नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ एसके लाइभमा। हेर्दै हुनुहुन्छ खबर एक झलक, म स्मृतिको साथमा।
मेटा ফেসবুকে এসকে লাইভের বাংলা খবরের যে কোনো আপডেট দেখতে চোখ রাখুন এসকে লাইভ বাংলার পেজে।
अजय एडवर्ड फाउन्डेसनका अध्यक्ष अजय एडवर्डको 3 दिवसीय मिरिक भ्रमणको आज पहिलो दिन मिरिकका युवाले बाइक र्‍यालीको आयोजना गर्दै सियोकबाट अजय एडवर्डलाई स्वागत जनाए। आउँदो 25 नोभेम्बरको दिन दार्जिलिङ पहाडमा अर्को नयाँ राजनैतिक दलको उदय हुनेछ, जसको निम्ति अजय एडवर्डले आउँदो 25 नोभेम्बरको दिन मिरिकबाट नयाँ दलको घोषणा गर्नेछन्। उनको यसबारेमा अजय एडवर्ड फाउन्डेसन मिरिकका प्रमुख अरविन्द सुब्बाले विस्तृत जानकारी दिएका छन्। सियोक फाटक र वार्ड नम्बर 1मा उनलाई समर्थकहरूले भव्य स्वागत जनाएका थिए। जीटीए कर्मचारी सङ्गठनको स्थापना दिवस दार्जिलिङ जीडीएनएस हलमा पालन गरियो। यस स्थापना दिवसमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापा उपस्थित रहेका थिए। डीजीएससीदेखि जीटीएसम्म अस्थायी कर्मचारीको मुद्दा यथावत रहेको अनि नेतृत्ववृन्दले यहाँको समस्या समाधान गर्छ भनी आशा साँचेको छ भनी सङ्गठनका अध्यक्ष सुभाष बस्नेतले बताएका छन्। गोर्खा हिल तृणमूल कङ्ग्रेस पार्टी कालेबुङ जिल्ला संयोजक श्री सुमन गुरुङले एक प्रेस विज्ञप्ति मार्फत आगामी दिनमा स्थानीय एसयुएमआई विद्यालयमा सम्पन्न हुन गइरहेको शिक्षक नियुक्ति प्रक्रियामा नियुक्ति समिति तथा पाठशाला सञ्चालन समितिले समाजका योग्य उम्मेद्वारहरूलाई कुनै भाइ भतिजावादविहीन छनौट गरिदिने निवेदन गरेका छन् कि जसले गर्दा शिक्षाको गुणस्तरमा प्रगति भई भोलिको विद्यार्थीवर्गले देश निर्माणमा अग्रिम भूमिका निभाउन सकोस्। उत्तरायण र रोटरी क्लबसित मिलेर सिलगढीमा बङ्गाल पुलिसले असहाय अनि बेघरहरूको छहारीको निम्ति सेमिनार बारीको प्रकल्प सुरु गरेको छ। यता कालेबुङमा पनि जिल्ला पुलिसले यहाँको बेघर अनि असहायहरूको निम्ति त्यस्तै प्रकल्प सुरु गरिनुपर्ने माग गर्दै माकपाले थाना प्रभारीलाई ज्ञापन सुम्पेको छ। मिरिक गोर्खा जनमुक्ति नारी मोर्चाका नेतृत्व माला सुब्बा र बबिता प्रधानद्वारा मिरिक थाना लाइन 3 नम्बर वार्ड निवासी पद्मपुरी क्यान्सर पीडितलाई भेटघाट गरी आत्मबल बढाउने साथै शीघ्र स्वास्थ्य लाभ होस् भनी कामना गरेका छन्। National Institute of Disaster Management Bharat सरकारको आयोजना र सेभ the हिल्सको प्रायोजनामा आपदा प्रबन्धनमाथि स्थानीय स्वयंसेवकहरूलाई लिएर 5 दिवसीय जागरुकता कार्यशाला दिशा हलमा आरम्भ गरिएको छ। विशेष गरेर पहाडी क्षेत्रमा बर्खायाममा पहिरोको जोखिम बढी हुनाले डिजास्टर म्यानेजमेन्टका स्वयंसेवक आइपुग्न भन्दा अघि स्थानीय स्वयंसेवकहरूले प्राथमिक बचाउ कार्य कसरी सञ्चालन गर्नुपर्ने विषय विभिन्न सङ्घ संस्थाका स्वयंसेवक प्रतिनिधिहरूलाई लिएर यसरी कार्यशाला सम्पन्न गरिएको छ। अन्तर्राष्ट्रिय बडी बिल्डर दार्जिलिङ रेलवे स्टेसन निवासी स्वर्गीय गनु गिरीको अन्तिम शवयात्रामा अजय एडवर्ड्स पनि सहभागी बनी अन्तिम यात्राको विदाई दिएका थिए। बौद्ध तेर्दा पेम्मा लिङपा गुम्बा टर्जम डाँडा गाउँमा अध्ययनरत पोखरीबुङ बस्ती खण्ड नम्बर 2 का जुमदेन लेप्चा अनि पोखरीबुङ बस्ती खण्ड नम्बर 4 का सोङ छिरिङ लेप्चाले 6 महिनाको गुफावास पुरा गरेका छन्। अध्ययनकै क्रममा पोखरीबुङ बस्ती खण्ड नम्बर 2 मा गुफा बसेका तिनी द्वयलाई बौद्ध रीतिरिवाज अनुसार गुफाबाट निकालिएको स्थानीय तेन्जिङ लेप्चाले बताएका छन्। मिरिकमा विविध रङ्गारङ्ग समारोहबीच उद्घाटन गरिएको वको इन्डियाको राष्ट्रिय किकबक्सिङ लिग एवं कार्यशालाको दोस्रो दिनमा देशभरिका खेलाडीले आफ्नो लडाकु कौशल देखाएर मिरिक लगायत सम्पूर्ण पहाडलाई रोमाञ्चक तुल्यायो। खेल मन्त्रालय पश्चिम बङ्गाल सरकारको सौजन्यमा अनि आयोजक समिति मिरिक तथा मिरिक स्पोर्ट एसोसिएसनद्वारा आयोजित किकबक्सिङ युद्धमा 20 भन्दा बढी खेलाडीले अंशग्रहण गरे। पहिलो राउन्डको लिगमा वको इन्डियाका अध्यक्ष सन्तोष अग्रवाल, आयोजक समितिको चेयरम्यान दीपराज राई मुख्य रूपले उपस्थित रहेका थिए। हवस्, आजको लागि यति नै। भोलि फेरि पुनः खबर एक झलक। हवस्, आजको लागि यति नै। भोलि फेरि पुनः खबर एक झलक लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
डाम्रो फर्नीचर इस फेस्टिवल सीजन पे दे रहा है 25% की छूट, तो जल्दी कीजिए। डाम्रो furniture, PC Mittal bus stand, Sevoke Road, Siliguri. Contact number 03532545404. Damro Furniture, South Asia's largest furniture manufacturer. घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, महाराजा सोफा इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुडसे।
Decor your dreams. Satyam Plaza, near Bhaktinagar Check Post, Sevak Road, Siliguri. Phone 9564130130.
Load shedding और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पेक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।